घुम्न जानु त कति रमाइलो लाग्यो, फेरि आयौँ हामी त घुम्न।
ल ल भाइ, बसौँ बसौँ, जाऊँ घुम्न।
ल ल
यस्तै छ परदेशी जिन्दगी, सर गीत सुन्दै, नेपाली मौलिक गीत सुन्दै घुम्नुपर्छ सर लगाएर।
ल ल, हुन्छ हुन्छ, त्यही भएर आएको हामी पनि घुम्न।
ल भाइ, बसौँ बसौँ, जाऊँ घुम्न। यतै घुमाउँछु दुई घुम्ने हामी पनि। जाऊँ भाइ, जाऊँ घुम्न जाऊँ। गिटार आउँछ। हाम्रो डकुमेन्ट त एसएलसी घुमिरहनु भएको छ। एसएलसी दाउरेहरू घुमिरहेछ। अलि लाइट अँध्यारो सानो सानो।
दाइले यहाँ काम गरेको कति वर्ष भयो?
हजुर, भइसक्यो, 5 वर्ष रनिङ भइरहेछ।
ए, अनि हजुरको घर उहाँ नेपालमा कता पर्छ नि?
हजुर, पश्चिम पऱ्यो, कोलपुर पर्छ।
ए, पश्चिमतिरको हुनुहुन्छ है।
हजुर, पश्चिम कोलपुर पऱ्यो। यस्तै छ हजुर, परदेशी जिन्दगी, 5 साल रनिङ भइरहेछ।
हजुर, यही कम्पनीमा काम गर्नुभयो 5-5 साल?
हजुर, यही कम्पनीमा
ए,
यस्तै छ, रमाइलो छ अहिलेसम्म, रमाइलोसँग बितिरहेछ दिनहरू भाइ। के गर्ने, परदेशी जिन्दगी।
ओके, तेरी माता से टोपी लिएर आउनु।
यो टुक्का भयो यति गर्नु है, यति पठायो अझ यति। यहाँ पनि एकछिन खिचौँ न है। है, त्यो गइसक्यो यार। त्यो हो, त्यो गीत त्यो टुक्का बजाएर अलि ढिलो चलाउन मैले के यति यति बस, हल्का चलाऊ है। ल, अब कता जाने? ए त्यतै ल ल। ए।
दाइको यतिकै वर्षसम्म काम गर्नुभयो, 5-5 वर्ष भन्नुभयो, कसरी बिताउन सक्नुभयो यहाँ बिरानो मुलुकमा होइन, परदेशी जीवन बिताएर कसरी बिताउन सक्नुभयो यति धेरै?
हजुर, बितिरहेछ, के गर्नु, आज आज भोलि भोलि गर्दा थाहा नै भएन, 5 साल बितेको।
ए, के कतै यता पनि आफ्नो कोही छरछिमेकमा बनाउनु भएको छ कि क्या हो? यतिका वर्षमा बस्नु भएको छ, घरको माया आउँदैन, लाग्दैन?
छैन हजुर, छैन, कहाँ बनाउनु, घरको याद धेरै आउँछ। घरमा प्यारी पनि छन्, घरमा सम्झिरहेको छु, कुराकानी हुन्छ, भिडियो कल हुन्छ।
ए ए,
कहाँ यहाँ बनाउनु हजुर, यस्तो यहाँ त काम मात्रै गर्ने हो, डिउटी गर्ने हो।
परदेशी जीवन जे होस् खुसीमै बिताउनु भएको छ।
हजुर, ठिकै छ भन्नु पर्यो, बितिरहेछ। अब घर जाने जाने बेला हुँदैछ। प्यारीको याद धेरै आइरहेछ घरमा, अब गएर भेट्नुपर्छ।
त्यसो भए त अब खुसीले अब मन प्रफुल्ल भयो होला नि दाइ।
हजुर एकदम खुसी लागिरहेछ, धेरै पनि भयो परदेशी बसाइ, अब जानुपर्छ होला हजुर। कता जाने हो?
घुमाउनु नि दाइ, कता कता रमाइलो एरियाहरू छ सबै हेरौँ। हामी त हिजो पनि आएको, आज पनि धेरै रमाइलो लागेर दाइलाई भुल्न नसकेर आएको। दाइ पनि खाली हुनु रहेछ।
हजुर रमाइलो त रमाइलो छ, अहिले अब साँझको बेला त्यति रमाइलो देखिँदैन, लाइटहरू पनि अलि अफ अफ छ। यसो दिनमा भएको भए रमाइलो हुन्थ्यो।
एक दिन यसो मिलाएर दिनमा घुम्न आउनु पर्ने भएको छ दाजु, सँगसँगै घुम्नु पर्ला।
हजुर दिनमा आउनुभयो भने रमाइलो हुन्छ, रातिमा त अलि सुनसान छ।
यता दिनमा अरू साथी पनि मिलेर हामी आउँछौँ एक दिन, घुमाउँला दाइ। कता कता यता घुम्ने ठाउँहरू छ। हामीलाई त खासै यतातिर आएको थिएन, हिजो आएको, तपाईँलाई भेटियो, खुसी लाग्यो धेरै।
हजुर त्यो आउनु होला नि, दिनमा पनि घुमौँला, दिनमा रमाइलो छ, साँझ त अब अलि अँध्यारो हुन्छ, त्यति रमाइलो छैन।
हजुर
दिनमा आउनुभयो भने रमाइलो हुन्छ, रमाइलै छ।
ल ल दाजु, आज पनि यसो घुमियो। दाइ यसो चिया सिया पानी खानुहुन्छ कि यता होटलतिर जाने कि?
अहिले भर्खरै खाएको, अब एकछिनमा खानुपर्छ।
ओहो दाजु, तपाईँको पोस्ट यहाँ पो?
हजुर पोस्टमा आइपुग्यो, एकछिन अब रेस्ट गर्नुपर्छ, बेला बेला घुम्ने।
ए कति बेला घुम्ने हो त फेरि दाजु?
अब एकछिन यसो अल्छी लागेको बेला घुम्ने हो, अब एकछिन बस्नुपर्छ, आराम गर्ने यतै हो।
ल त दाइ, फेरि फेरि पनि बसौँला, अहिलेलाई हामी लाग्छौँ ल।
हवस् हवस् बसौँ न भाइ, एकछिन यसो चिया सिया पिएर जाऊँ, बसौँ।
नेपाली भाषा त्यही धर्म हो।